मेरो साथी टिभी हेरिरहनु भएको छ। हाम्रा नियमित अपडेटहरूका लागि तपाईँले मेरो साथी टिभीलाई सब्सक्राइब गरेपछि हाम्रो अपडेटहरू कस्तो लाग्दैछन् कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया व्यक्त गर्न सक्नुहुन्छ। पोखरामा बारम्बार यस्ता घटनाहरू घटिरहेका छन्। केही समय अगाडि सुप्रिम लामा जो पोखरा घुम्न आएका थिए वर्ष 18का, उनी पनि फेवातालमा डुङ्गाबाट खसेर डुबेर मृत्यु भएको थियो। केही समय अगाडि तपाईँले पोखराको रामबजारमा रहेको घाँटी काटेको काण्ड पनि थाहा पाउनुभयो। त्यो घटनाको केही सत्य तथ्य बाहिर नआएका कारण हामीले प्रस्तुत गर्न सकेका छैनौँ। फलोअप पक्कै पनि भइरहेको छ, के भइरहेको छ, कस्तो भइरहेको छ भनेर मैले जानकारीका लागि अर्को भिडियो पक्कै प्रस्तुत गर्नेछु। तपाईँले त्यो भिडियोका लागि पनि मेरो साथी टिभीलाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। सब्सक्राइब गरेपछि घन्टीको बेल आइकनमा क्लिक गर्नुहोस्, जसले तपाईँलाई त्यो घटनाबारे जानकारी पक्कै पनि मिल्नेछ। दर्शकवृन्द, फेरि पोखरामा अर्को एउटा घटना भएको छ। बिहान करिब 5 बजेको समयमा हो, स्थानीयवासीले देखे पोखराको महेन्द्र पुलबाट एकजना व्यक्ति हाम फालेको। त्यो व्यक्ति को हो के हो भनेर खुल्नमा आएको छैन। यद्यपि प्रहरीको आशंकामा भने पोखरा लेखनाथ महानगरपालिकाका कार्यरत उपसचिव लेभलका कर्मचारी ओमराज पौडेल हुन् कि भन्ने शङ्का गरिएको छ। यद्यपि यो घटनाबारे तथ्य सत्य केही बाहिर आएको छैन। घटनास्थलमा प्रहरी पुग्दा एउटा शव फेला पारियो भनिएको छ, तर त्यो शव पनि उनको रहेको छैन। के हो कस्तो हो आज फेला पार्न सकिएको छैन। भोलि पक्कै पनि हामी अर्को भिडियो लिएर उपस्थित हुनेछौँ। तपाईँ यो भिडियो हेर्न सक्नुहुन्छ। प्रहरीले यसरी अनुसन्धान गरिरहेको छ, यसरी खोजिरहेको छ। महेन्द्र पुलबाट सेतीको खोजमा को हाम फालेका थिए त, त्यो घटना भने बाहिर सार्वजनिक हुन बाँकी नै छ। पक्कै पनि सार्वजनिक भएपछि हामी त्यो भिडियो लिएर उपस्थित हुनेछौँ। तपाईँले मेरो साथी टिभीलाई सब्सक्राइब गर्न नबिर्सनुहोस्।
मेरो साथी टिभी, हरपलको सहयात्री।